ल है त गाइज, म फेरि आएँ त ल लाइभमा।
गाइस भाइ कतिजना छ नि?
एकजना पनि हुनुहुन्न होइन। अहिले एकजना आउनुभयो भने चाहिँ बल्ल अघि मैले के भयो भित्र के कुराकानी भयो त्यो चाहिँ सेयर गर्छु होइन। अहिलेलाई चाहिँ यो अहिले दृश्य मात्रै हेरिराख्नु होइन, अरू केही हेर्नु पर्दैन अहिले। अनि मैले भित्र गएर पनि भनेको होइन, यहाँ पुरै वालमै आफ्नो कपडा धुँदै सुकाउँदै फोहोर गरिरहेको छु नि, यो त के हो, यो मन्दिर आएको हो कि यो लन्ड्री आएको हो जस्तो लागिरहेको थियो मलाई भनेर भन्दै थियो पनि। यिनीहरू यस्तै नै हो, अरू नेपालीहरू आउँदा केही पनि हुँदैन, यिनीहरू आउँदा चाहिँ फोहोरै हुन्छ, जति गरे पनि हुँदैन भन्दै थियो क्या। अहिले जेरो भ्यू छ त्यतिमा त म के बोल्नु र, बेकार मेरो बोली खेर जान्छ।
पहिलाको देखिन्न होइन भन्नाले अब जोइन गऱ्यो भने अघि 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 के बोले थाहा हुन्न होइन।
पहिलाको अँ
त्यही त, त्यो कामै भएन बनाएर।
उता उचा छ होइन, त्यहाँ चाहिँ गौशाला छ त्यहाँभित्र।
गौशाला,
हेलो भुइँ मान्छे के छ?
गौशाला त काठमाडौँमा होइन, यता हेर्नु यता।
ल ओहो what is this? के हो यार यो? यो स्वर्गद्वारी महाप्रभुको यो मन्दिर हो होइन। अनि यहाँ चाहिँ अब एकदमै लास्ट फोहोर छ यहाँ। म 8 महिना अगाडि आउँदा त सफा थियो, तर हामी नेपालीहरूले फोहोर गऱ्यो गऱ्यो गऱ्यो, यिनीहरूको काम छैन होइन, सेन्सै छैन केही पनि, यिनीहरूको जनावर भन्दा पनि तल्लो स्तरको भयो भनेको थियो होइन। हामी नेपालीहरूलाई भनेको थियो, तर होइन रहेछ क्या। हामी चाहिँ एकदम सफा सुग्घरीमा पर्दो रहेछ क्या। यो गौशाला हो यो होइन, स्वर्गद्वारीको। अब यहाँ गाईहरू कतिवटा छ त्यो त सोध्नै पर्छ, 100 भन्दा बढी छ।
100 हो र?
यतिमा 10वटा छ। अनि म उहीँसम्म हो नि त, पारीसम्मै।
ए यति होइन,
अह यहाँ यो घाँसहरू
त्यो काठमाडौँको गौशाला त्यही गाई राख्ने हो र?
कुन गाउँ हो यो? मधेस तिरको याद आयो अरे। त्यही त भनेको हो, मलाई पनि त्यस्तै आइरहेको छ कि याद चाहिँ। म यहाँ प्युठानको स्वर्गद्वारी आएको हो कि म यो नेपाल छोडेर बाहिर गएको जस्तो फिल आइरहेछ मलाई। ल हेर, आमामा, यी मन्दिर क्षेत्र अलिकति नियम चाहिँ कडा बनाउनै पर्ने छ कि। अब तलको मेन गेटबाट जुन इन्ट्री हुने तलको गेट छ त्यहाँबाट चाहिँ यो नियम चाहिँ एकदमै कडा गर्नुपर्ने देखियो होइन। यस्तो यो अरूको ठाउँमा आउने, मन्दिर जस्तो ठाउँ पवित्र स्थलमा आउने होइन, अनि त्यसपछि चाहिँ फोहोर गर्ने यस्तो।
बना
यो त अनि गौशाला हो नि त, यहाँ गुफा जाने बाटो यहाँ छ। बिजोग छ, त्यही त भने बिजोग गरेको हामीले होइन के, बिजोग गरेको नेपालभन्दा बाहिरबाट आउनेले बिजोग गराएको हो के।
नेपालको भाइहरू
अहिले म फर्किने बेलामा अहिले कसैले पान खाएर पिच्च थुकेको देखेँ भने त्यसलाई ठाउँको ठाउँ अघि आउने बेला देखेन होइन, फोहोर मात्रै देखियो, जताकतै फोहोर गरेको यस्तै। अनि के पो थियो के नाम, के पो थियो यार यहाँ, के थियो के यसको नाम यार, यो के रे यो बनारसी आशिक रे के नाम पनि के के हो के के यार, बनारसी आशिक।
त्यो पहेँलो पहेँलो छ जताततै।
अँ
यो यहाँ नेपालमा पाएको त देख्दिनँ मैले।
यो छैन यहाँ, हुँदैन यहाँ त। लाग्यो बनारस जान लागेको हो क्या?
हाँसी
ल हेर्नु, जङ्गल फोहोर गर्ने भनेको हामी मनुष्यहरूले नै हो। ल हेर्नु यहाँ टोइलेटै टोइलेट भएन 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 भएन, यो भएन। ओ नो, म त यहीँबाट फर्क्यौँ क्या यार।
लो मान्छेको हो र?
अँ
ए जानै मन लागेन मलाई त, के हो
ल हेर चर्पी बनाएको छ नि यार छेउछेउमा,
होइन कि एकअर्कालाई हेर्दै गर्छन्
खै के गर्छ नि यार।
के हो यो हाल?
अहिले मैले एकजनालाई मात्रै देखेँ भने साला म त्यसलाई नपड्काइकन कहाँ छोड्छु र अहिले।
यहीँ मुनि फालिदिनु पर्छ त्यसलाई।
त्यसको बाउको हजुरबाउको बिहे देखाइदिन्छु म अनि अहिले।
ऊ छेउछेउबाट नहिँड्ने यार।
म त बाटोबाट फर्क्यौँ क्या, नजाऊँ क्या यार। के गर्ने, जाने माथि गुफा त खासै।
यसो जाऊँ न अब,
छ्या छ्या छ्या, ओ नो,
यसो 2 मिनट हेरेर आइहाल्ने, बस्ने होइन धेरै। यो त भिडियो बनाउन के हो त?
तेरिका यार,
कसम, यो त कमेडी हो, यो सिरियस प्रब्लम हो। तर
ओ नो, यो भएन, यो हरि बिजोग छ अरे यार, तेरे हरि बिजोगै रहेछ नि यार, यहाँ तेरिका। मन्दिर क्षेत्रमा यस्तो गर्छन्, दर्शन गर्ने किन आउँछन् के यिनीहरू, के को लागि दर्शन गर्न आउँछन् भनेको। आमामा
इन्स्टाग्राम स्टोरी।
ल हेर्नु, प्लास्टिकको बोतलै बोतल। हेर्नुहोस् है, एकदम राम्रोसँग हेर्नु है, म त हेर्न सकेको छैन यार, म त आँखा बन्द गर्छु यार।
ओए, म त कसम
ल लाइभमा कसले हेर्ने हो हेर्नु है, म चाहिँ हेर्न सकेन यहाँको अवस्था देखेर। तपाईँहरू चाहिँ एकदम मस्त बिन्दास तरिकाले हेर्नु है कुर्सीमा बसेर।
सेयर गर्नु, रिपोस्ट गर्नु भन्दा
एकदमै सेयर गर्नु है, लाइभ सेयर गर्नु, यो सबलाई सबको सामु पुऱ्याइदिनु त यहाँको यार स्वर्गद्वारीको अवस्था यस्तो छ यार। आमामामा, नाक धोबी साथै छैन कि म त, अनि नाकभित्र पनि म के कपास कोचम जस्तो भइरहेको छ क्या।
अनलाइन स्मेल पनि ट्रान्सफर हुनुपर्ने क्या हेर्न आएको।
अँ, तपाईँहरूलाई गन्ध आएको छैन यहाँबाट? म त यहाँ बसी नसक्नु भएको छ यार मलाई त। आमामा,
के के भुस्के त जस्तो छ त।
त्यहाँ चाहिँ माथि हेलिप्याड छ होइन, यता साइडमा चाहिँ त्यहाँ हेलिप्याड छ, अनि यता चाहिँ गुफा छ।
गुफा एक्सप्लोरिङ कति लाग्छ?
गुफा यस्तो छ, ब्लक गरिदिएको छ होइन, त्यो जान पाउँदैन।
के बाहिर हेर्ने मात्रै बाहिरबाट
अँ हेर्ने मात्रै, भित्र जानलाई अलिकति डेन्जरै छ कि।
के खस्ने गर्ने गर्छ या भित्र पुरै पल्टिने खस्ने गर्छ क्या?
अँ खस्ने ए मेरो समात्या छ होइन,
अरे एक्सक्युज मी, एक्सक्युज मी,
गन्ध आएको छ अरे, मजाले आइरहेछ नि होइन। मास्क लगाएर बस्नु है, बिना मास्क नबस्नु होला है मेरो लाइभ हेर्नेले आज। ट्याक्क मास्क रेडी गर्नु अनि आउनु है लाइभ हेर्नलाई। कसम हो, मैले एकजना मात्रै यहाँ यसो टट्टी गर्न लागेको देखेँ भने त्यसलाई मैले त्यही एक किक हानेर तल पुऱ्याइदिन्छु बारीको बाटोमा। यस्तो यार त हामी नेपाली त एकदमै सफा सुग्घरमा एकदम हामी अगाडि रहेछौँ भन्ने कुरो बल्ल आज मैले आफूले आफूलाई नै प्रमाणित गरिसकेँ कि।
अरे भाइ, काम छैन यसो।
यिनीहरूलाई देखेर चाहिँ हामी नेपालीहरू चाहिँ इन्सपायर हुनुपर्छ कि ओहो यिनीहरूले हामीले भन्दा यिनीहरूले चाहिँ धेरै फोहोर गर्दो रहेछ, हामीले त गर्ने रहेछौँ। अझै हामीले सुधार्नुपर्ने चाहिँ धेरै चिज छ है। अझै हामीले एकदमै यो प्लास्टिक यो मुक्त बनाउनुपर्छ। यो जङ्गलहरू हेर्नु न कति छ प्लास्टिकै प्लास्टिकको बोतलहरू। अनि मन्दिर, तिमी कति वर्षपछि आएको रे यहाँ?
म भयो 8-9 वर्ष।
8-9 वर्षपछि आउँदा तिमीलाई कहाँ आएको जस्तो फिल भइरहेछ ल भनिदेऊ आज।
यो मन्दिर जस्तो त छैन, यो काहीँ काहीँ इन्डिया पुगे जस्तो भइरहेको मलाई।
इन्डिया तिमी बिहारै पुगे जस्तो भइरहेछ नि त।
यो फ्री टुर हो क्या मलाई यहाँ इन्डियाको। इन्डिया नपुगिकन इन्डिया गइसकेँ म, यस्तो हो।
आमामामामा, ल हेर्नुहोस्, धन्न यहाँ कुहिरेहरू आउँदैनन् र कुहिरेहरू आउने भए यहाँ फर्केर आउँदैनन्। ल यो चाहिँ ग्यारेन्टी दिन्छु म।
होइन, अझ नाम कति बदनाम गर्ने अनि त्यसपछि पुरै तिनीहरूको त अनि भ्युज जान्छ पुरै टन्न, कता कतासम्म पुग्छ।
अँ त्यही त।
नेपालमा यस्तो
ओहो हो, भएन यो उसलाई के बेला बेलामा भिडियोहरू देख्छु नि मैले, योलाई यता गाभ्नुपर्छ, उसलाई यता गर्नुपर्छ भन्ने कुरो, त्यस्तो गाभ्ने साब्ने कुरो हुँदैन। अब सिधै सिधै वार पार बनाइदिनु।
वारमा जाने सिधै।
अहिले मैले लाइभ हानिरहेको छु होइन। अहिले जाने बेला मैले पुरै भिडियो नै बनाएर जान्छु होइन। अनि गएर आज सामाजिक सञ्जालमा पोस्ट पनि गर्छु। अनि सम्बन्धित निकायहरूले कतिको ध्यान आकर्षण गर्दो रहेछ भन्ने कुरो। अब म त अब सानोतिनो टिकटकर हो, टिकटकर पनि के भन्नु के, भिडियो पोस्ट गर्छु जम्मा 35 लाखमा अड्किन्छ। हामी जस्तोले भिडियो पोस्ट गरेको त खै भाइरल पनि हुँदैन। यो भिडियो सम्बन्धित निकायसम्म जानुभन्दा अगाडि नै हावामै उड्छ,
यो रुटिनीले पठाउनु पर्छ क्या,
हावामै सकिन्छ।
रुटिने त्यो सेयर संस्कार के के छ नि त, सबैलाई पठाउनु पर्छ। पुरै हेडलाइन बनाउँदै हाल्ला नि। अनि
हामी चाहिँ यहाँ गुफा आइपुग्यौँ होइन। अब यसो गुफा हेरेर भित्रसम्म त जान सकिन्न होला। अनि ब्याक टु हामी सिधै घर हो। अब यहाँ खाना खाने एकदम खाना खान चाहिँ मन लागेको थियो यहाँको। यहाँ चाहिँ प्योर भेज हुन्छ कि फेरि। सिक्का ढुङ्गाले ठोकी ठोकी पुरै रुखै यो नष्ट हुन्छ पछि। ल ल गुफा यही होला।
यति हो, यति हो,
अँ यति हो।
म पुरा यत्रो खतरा होला भनेको।
एकछिनलाई हल्का रेस्ट गर्नुपर्छ, यहाँ भिडियो खिच्न मनाइ छ। ल हेर।
अनि भित्र त अलिअलि जाँदो रहेछ त, अलिअलि भित्र जाँदो रहेछ त। जाउँ न त।
जाउँ, हिँड हिँड, म आउँछु पछि।
तपाईँ ए
ओ बिस्तारै बिस्तारै बिस्तारै, लाइट बाल लाइट।
खुट्टै कस्तो लाइट ल खोइ लाइटै हरायो।
खै
के हो यस्तो लाइट? ओ आँखैतिर भयो त्यो घाममा भएर। यो भएन यस्तो लाइट।
क्या हो यार,
जी जब इतना बड़ा का ना मोबाइल लेके नहीं चल पाई तो।
इधर मात्रै लाइट। गुफा छौँ नि अहिले, जुन छिर्यौँ नि गुफा हो, यो गुफा स्वर्गद्वारी महाराज प्रभु चाहिँ यहाँबाट स्नान गर्नको लागि तल माण्डवी कि के नदी भन्छ तल भिङ्ग्री। यो गुफा यो धेरै वर्ष पुरानो हो यो चाहिँ। पहिला यहाँबाट तल कति किलोमिटर आइसक्यो हामी माथि तल एकदमै भिङ्ग्री बजारको छेउछाउमा हो। त्यो माडी खोलामा गएर चाहिँ स्नान गरेर आउनुहुन्थ्यो अरे भन्ने भनाइ हो होइन। तर गुफा चाहिँ अहिले खत्रै गुफा हो यो। गुफा चाहिँ अहिले गुफा चाहिँ पुरिसकेछ अहिले। लाइट पनि छैन, अँध्यारो छ, त्यो अँध्यारोमा हिँड्न सकिन्न।
ज्यादा ना प्रसन्न करो यार, प्रसन्न के जब ना तो ग्रह ना पाइबो।
ल फोहोर मलाई, फोहोर मलाई, फोहोर चाहिँ बाहिर बाहिर के गर्नु, यहाँ आएपछि मलाई फोहोर मात्रै देखाउनु मन लाग्यो कि। ल यो गुफा होइन, तिमी यो गुफा चाहिँ अहिले तिम्रो के भयो भनेपछि पुरिसक्यो। ल हेर चप्पल कसलाई चाहिन्छ भने चप्पल यहाँ छ है।
अय्या धन्न लडा। आराम यसो, आराम यसो। मोबाइल लियो का पैसा स्लाइड मोबाइललाई नि मोबाइल लियो रहेछ नि त पुरो।
मोबाइल लियो।
उहाँ त होला नि।
अब फर्किँदा यहाँ खाना खाइँदैन, अब सिधै पारी गएर खाना खाने हो, पारी बजारमा गएर। अब यहाँ खाना नखाने
त्यो घरमा नखाने
होइन, घरमा होइन, यहाँ नखाने, उता पारी बजारमा गएर खाने।
ए मुनि तल थाहा छ राम्रो त कता त्यहाँनिर।
के खाना खाने? पारी हो यहाँ।
त्यही त आफू गइरहेको।
त्यो हामी अघि बाइक रोकेर आयो नि, हो त्यहाँबाट बाइक लिएर फेरि उतापट्टि जानुपर्छ, सिधै पारी, सिधै माथिपट्टि।
ए यहीँ माथि नै?
माथि होइन, उतापट्टि बाटो थियो नि, हामी ठ्याक्क लेफ्ट टर्न गरेर यता पार्किङमा आयो, सिधा अगाडि गयो भने चाहिँ त्यहाँ बजार छ कि, हो त्यहाँ खाना पाउँछ कि। त्यहाँ पनि यहाँ खाना खाने भनेकै पुरै प्योर भेज हो फेरि, यहाँ माछा मासु अन्डा दायाँ बायाँ केही पनि हुँदैन यो स्वर्गद्वारीको ठाउँमा चाहिँ।
यहाँ भने चाहिँ कता हो? यहाँ भने चाहिँ कता हो?
यहाँ भने कस्तो? यहाँ भने त त्यो अघि कपडा सुकाएको थियो नि, हो त्यहाँ हो के काउन्टर, त्यहाँ काट्ने अनि त्यहीँ हो क्या भित्र।
ए भयो, म खानु होला।
अँ त्यही त, यहाँ नखाने होइन। यहाँ अहिले अवस्था एकदमै गम्भीर छ यहाँको। अब यो कसरी जाने हो यार म यार यो बाटोबाट यार।
त्यो मर्ने
कतेरिको।
यहाँ भन्ने के अरे, यहाँ लाइभमा एकजना बोलाउने होइन, मिल्छ होइन घरै बोलाउन, अनि त्यसले भनिदिन्छ क्या, कता सिधा जा, लेफ्ट जा, राइट जा, आफू चाहिँ पुरा आँखा चुम्म गरेर हिँड्छ।
अँ उसले भन्यो नि।
यसरी अगाडि होइन, आँखा बन्दैन।
ओहो हो, सुरु भयो, सुरु भयो है। अब गाइज मास्क लगाएर बस्नुहोस् है, अब रेडी हुन।
कतिजना गाइज?
ओ ओ एकजना गाइज, दुईजना गाइज।
दुईजना।
मेरो फेरि यस्तो 2 लाख भ्युज आउँछ क्या फेरि।
दुईजना भएको भए यताउता पुग्थ्यो कि।
अँ।
ए सबलाई।
हेलिप्याडतिर जाने हो।
हेलिप्याड बोलाउँ न एउटा, अहिले त पठाउबाट मिल्छ त, पठाउबाट
यहाँ छैन, यहाँ त्यो व्यवस्था छैन।
छैन। हेलिप्याड भएपछि त जाने आइदिइहाल्छ नि ल्यान्ड।
होइन, यहाँ पठाउ चल्नु पऱ्यो नि त।
त्यही त नि, हेलिकप्टर त आउँछ नि त नि। त्यो त
आउनलाई त रिक्वेस्ट गर्नलाई एप चल्नु पऱ्यो नि त।
20 मिनटमा होला नि होइन काठमाडौँबाट?
20 मिनट?
आधी घन्टा त्यसलाई।
खै लाग्छ होला नि त टाइम त, आधा एक घन्टा लाग्ला, एक घन्टा लाग्छ होला।
हुन त एक घन्टा त लाग्छ।
र पनि घरै छोडेर आइयो यार।
अनि रिमोट बिर्स्यो क्या हामीले।
हँ?
रिमोट बिर्स्यो, यहाँ टक्क यसरी दबाएर बोलाउनु नि।
हेलिप्याड यो।
के आउँछ र हेलिकप्टर खासै?
Hello hello.
Hello hello.
WhatsApp, के छ हालखबर?
एकदम ठिकठाक छ।
ठिकठाक छ ल। यही हो मन्दिर।
यहाँबाट त नाइस देखिन्छ त। भित्र गएपछि चाहिँ अनि
यो तल पनि ठाउँ छैन, ऊ त्यहाँ भर्याङ देखिरहेको छ नि तल, हो त्यहाँ तल चाहिँ ऊ छ कि कुवा छ कि तल, त्यो तल गएर नुहाएर आउन मिल्छ। नेचुरल पुरै खतरा पानी सही मिठो हुन्छ त्यहाँको। ल अहिले यो गर्मीमा यहाँ स्वर्गद्वारी पनि एकदमै गर्मी रहेछ होइन, अब यहाँ बस्न सकिन्न। स्वर्गद्वारी तपोभूमि श्री इन्द्रध्वज गढ। कोही त बोल न। कस्तो हेलमेटै चिसो भएछ।
आउनु थाल्यो।
आउनु थाल्यो। तिमी यस्तो गर न, हल्का भिडियो बनाऊ त तिम्रो मोबाइलबाट।
यहीँबाट बनाउनु पर्ला हो, मोबाइलबाट त मिल्दैन।
होइन योबाट होइन, मोबाइलबाट। किन
त्यही उ त्यहाँको त अलिअलि अलिअलि मात्र गर्छु, स्पेसै छैन क्या, नत्र यो त पुरा आनन्दले 1 मिनटको भिडियो बनाउँथेँ नि खिच्ने बेला।
हो र? ए ल गाइस यही हो होइन, तपाईँहरूलाई मैले स्वर्गद्वारीको दृश्य पनि देखाइसकेँ, कति फोहोर छ भन्ने कुरो, यहाँ कति फोहोर छ, पहिला थिएन अहिले फोहोर भएछ होइन। अब फेरि सरसफाइ गर्ने कार्यक्रम त जारी नै रहन्छ, तर यसरी फोहोर चाहिँ गर्न नआउने हो। सब हाम्रो छिमेकीहरूले चाहिँ लास्ट फोहोर गर्ने रहेछ भन्ने कुरो चाहिँ यहाँबाट स्पष्ट देखिएको छ है। अब चाहिँ म भिडियो बनाउँछु होइन, लाइभबाट चाहिँ अब नमस्ते गर्दा ठिक हुन्छ होला अब। ल गाइज,
अनि छिमेक नै कस्तो फोहोर छ त, छिमेकीले नै गरे।
ओ तेरी।